Yes, I can. Yes, I can. Yes, I can. Yes, I can. सुन्नु अझ बेसरी। Yes, I can. Yes, I can. Yes, I can. Yes, I can. धन्यवाद, धेरै धेरै धन्यवाद। बल्ल तपाईँहरूको इनर्जी लेभल यहाँबाट यहाँ पुगे जस्तो लाग्यो, तर आकाशसम्म चाहिँ पुगेको छैन है। आकाश छेडिदिनुपर्छ आज, जे होला होला, जे जाला जाला है। यस्तो जिन्दगी फेरि कहिले आउँछ भाइ बहिनीहरू? आउँदैन नि। तपाईँ अब चाहेर पनि बच्चा हुन पाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। अब हामी चाहेर तपाईँहरू जस्तो हुन सक्छौँ? सक्दैनौँ नि। हो, इन्जोय राम्रो कुरामा गर्ने, फेरि गलत कुराहरूमा होइन। अगाडि बढ्नको लागि गर्ने, इन्जोयका साथ गर्ने। जे काम गर्नुहुन्छ तपाईँ 100% इन्जोय दिएर गर्नुहोस्। यदि तपाईँले कुनै कामलाई इन्जोयको साथ गर्नुभयो भने त्यो काम हुने छैन, त्यो त साराको सारा मनोरञ्जन हुनेछ। तर तपाईँ रुचि कता छ होइन, स्कोप कता छ, स्कोप चार्न थाल्नुहुन्छ। भले स्कोप भएकै क्षेत्रमा जानुभयो भने पनि त्यस कामलाई तपाईँले माया गर्नु भएन भने, त्यस कामप्रति तपाईँ भिज्नु भएन भने तपाईँ कहिले पनि बिक्नु हुने छैन। यसर्थ स्कोप कतातिर छ होइन, रुचि कता छ, रुचि खोज्ने गर्नुहोस्। भले तपाईँलाई कुनै कामको रुचि थाहा भएन भने पनि तपाईँ जे गर्नुहुन्छ त्यसलाई 100% रुचिपूर्वक गर्नुहोस्। तर तपाईँ अरूको प्रगति देखेर त हँसिनुहुन्छ नि। जस्तै कुनै दिन तपाईँ हस्पिटल पुग्नुहुन्छ, त्यहाँ नर्सहरूलाई डक्टरहरूलाई देखेर सोच्नुहुन्छ, कास म पनि नर्स डक्टर हुँदो हुँदा। कुनै दिन तपाईँ एयरपोर्ट पुग्नुहुन्छ, त्यहाँ एयर होस्टेस र पाइलटलाई देखेर सोच्नुहुन्छ, कास म पनि एयरपोर्ट पाइलट के अरे एयर होस्टेस पाइलट हुँदो हुँदा। कुनै दिन तपाईँ अड्डा अदालत जानुहुन्छ, त्यहाँ वकिल न्यायाधीशलाई देख्नुहुन्छ र सोच्नुहुन्छ, कास कुनै दिन म पनि वकिल न्यायाधीश हुँदो हुँदा। भाइ बहिनीहरू, त्यो हुनको लागि उनीहरूले कति धेरै लगानी गरेका छन् भन्ने कुरा चाहिँ उनीहरूलाई मात्रै थाहा हुन्छ, केवल उनीहरूलाई मात्रै। माइकल ज्याक्सनले भनेका छन्, मैले स्टेजमा गाएको नाचेको सुनेर हजारौँ दर्शकहरू खुसीले रुने गर्छन्, तर मैले त्यसरी गाउन नाच्न सक्ने हुनको लागि गरेको प्र्याक्टिस थाहा भएको भए सायद मान्छेहरू बेहोस हुँदा हुन्। त्यति धेरै मेहनत गर्ने, त्यति धेरै प्र्याक्टिस गर्ने, त्यति धेरै अभ्यास गर्ने तपाईँले गर्नुहुन्छ त्यसरी? त्यसरी गर्नुभयो भने तपाईँ पनि त्यो स्टेजमा पुग्न सक्नुहुन्छ, अझ माथि पुग्न सक्नुहुन्छ। माइकल ज्याक्सन त युवा अवस्थामै मरेका थिए, तर पनि त्यत्रो इतिहास छोड्न सफल भए। तपाईँ राताराति स्टार बन्नुहुन्न मित्रहरू, तपाईँ स्टार बन्न त तपाईँले हजारौँ गोल्ड स्टार फटाउनुपर्छ। एकपटक पाब्लो पिकासो कुनै सहरको भ्रमण गर्दै थिए, त्यतिकैमा कुनै एक महिलाले देख्छिन् र भन्छन्, पिकासो पिकासो, म त तपाईँको ग्रेट फ्यान हो, ग्रेट फ्यान। पछि भेट होला नहोला, प्लिज भेट भएको बेलामा एउटा चित्र कोरिदिनुहोस् न। त्यस मध्य सहरमा कहाँ कसरी चित्र कोरिदिनु नानु, न मसँग कुनै पेन्ट ब्रस छ न कुनै साधन छ। तर पनि ती महिलाले जिद्दी गर्न नछोडेपछि नजिकै स्टेसनरीमा गएर एक पन्ना कपी र एउटा पेन्सिल ल्याएर सर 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 ती 30 सेकेन्डमा कोरेर दिँदै भन्छन्, ल ल्याऊ नानु, तिमीलाई मेरो 10 लाखको उपहार। 30 सेकेन्डमा कोरेको छ उपहार 10 लाखको। Can you imagine? तर ती महिलालाई विश्वासै लाग्दैन, लागोस् पनि कसरी? रातभरि उनी छटपटाइरहन्छन्, कसरी होला, के यो सम्भव होला त? नभन्दै उनी चित्र प्रदर्शनीमा गएर त्यसो मूल्य सोचिन् त 10 लाख सबै दिन तयार हुन्छ। एकदम सत्य कुरा हो यो, कुनै किंवदन्ती होइन भाइ बहिनीहरू, एकदम सत्य कुरा हो। र भोलिपल्ट फेरि ती महिला पाब्लो पिकासोलाई आएर भेट्दै भन्छन्, पिकासो पिकासो, जुन चित्र हिजो तपाईँले मलाई दिनुभएको थियो नि, 10 लाख भन्नुभएको थियो, मलाई त विश्वासै लागेको थिएन, साँच्चै हो नै रहेछ, यो कसरी सम्भव भयो? तब पिकासो के भन्छन् थाहा छ? मैले यो 30 सेकेन्डमा 10 लाखको बनाउन सक्ने हुनको लागि मैले 30 साल खर्चेको छु नानु, 30 साल। Can you imagine? यदि तपाईँले त्यसरी मेहनत गर्नुभयो भने तपाईँ के पिकासो बन्न सक्नुहुन्न? भलै पिकासोको नाम तपाईँमा नरहला, तपाईँ राम बन्नुहुन्छ, श्याम बन्नुहुन्छ, हरि बन्नुहुन्छ, गोपाल बन्नुहुन्छ, त्यो स्टेजको प्रगति तपाईँले गर्नुहुन्छ। त्यसकारण त्यो स्याक्रिफाइस गर्नको लागि, त्यो बलिदानी बन्नको लागि तयार हुनुहोस्, अनि मात्रै तपाईँ सफल हुनुहुनेछ। म शिक्षकहरू प्रति पनि केन्द्रीकृत भएर केही कुरा राख्न मन लाग्यो। आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्व बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। हुन त मैले दिएको कुराले यहाँहरूको बौद्धिकतामा त्यसले काम नगर्न सक्ला, तर पनि मैले भोगेको, मैले बुझेको र मैले जानेको केही कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। सबैभन्दा पहिले एउटा जोक्सबाट सुरु गर्छु। जोक्स। एकजना कुनै व्यक्ति कतै घुम्न जाँदै थिए, नेपाली पर्यटक थिए उनी। कतै घुम्न जाँदै गर्दा एउटा तलाउमा पुगे, तलाउ पार गरेर जानुपर्ने थियो। तलाउ पार गर्नको लागि बोटको सहायता लिनुपर्ने थियो। तब उनले बोट खोजे, एउटा बोट भेटेर माझी दाई पनि सँगै रहेछ। तब माझी दाईलाई भने, माझी दाई मलाई पारी पुऱ्याइदिनुहोस् न। ओके छ भनेर माझी दाईले त्यो बिजनेसम्यानलाई बोटमा हालेर अगाडि लाँदै गर्दा त्यो बिजनेसम्यानले क्वेसन सोधे, तपाईँले कति पढ्नु भएको छ माझी दाई, तपाईँलाई इङ्ग्लिस आउँछ? तब माझी दाईले भने, कहाँ आउनु नि हजुर, पढ्दै नपढेको मान्छेलाई कसरी इङ्ग्लिस आउँछ? इङ्ग्लिस आउने भए त म यो बोट चलाइरहेको हुन्थिनँ होला नि त। ठिक छ, त्यसो भए तपाईँको जीवन 25% खेर गयो। फेरि अगाडि पुग्दा तपाईँलाई संस्कृत चाहिँ कतिको आउँछ नि भनेर सोधेछन्। कहाँ आउनु हजुर, संस्कृतको त सब पनि आउँदैन भनेछन् माझी दाईले। त्यसो भए तपाईँको जिन्दगी 50% खेर गयो। फेरि अलि अगाडि पुग्दा फेरि सोधेछन्, कम्प्युटर चाहिँ कति आउँछ नि? कम्प्युटर के हो हजुर? कम्प्युटर म केही पनि जान्दिनँ हजुर, मैले पढेको छैन, म जान्दिनँ भनेछ। त्यसो भए तपाईँको जिन्दगी 75% खेर गयो। हो त नि हजुर, ऊ बेला पढिएन, बर्बादै भएछ नि जिन्दगी त खेरै गएछ नि भन्छ। अलि अगाडि पुगेपछि ठुलो तुफान आउँछ, आँधी हुरी आउँछ, त्यो बोट यता पल्टाउने कि उता पल्टाउने कि झङ्लङ झुङलुङ पार्छ, त्यहाँ बस्न मुस्किल भइसक्यो। तब माझी दाईले त्यस बिजनेसम्यानलाई भन्छन्, तपाईँलाई पौडिन आउँछ सर, पौडिन आउँछ? कहाँ आउनु नि हजुर, आउँदैन। त्यसो भए तपाईँको त जिन्दगी त 100% खेर गयो, 100% खेर गयो। मैले भन्न खोजेको के हो भने बालबालिकाहरूलाई घोकन्ते शिक्षामा भन्दा व्यावहारिक शिक्षामा जोड दिन आवश्यक छ। व्यावहारिक शिक्षालाई अगाडि बढाउन आवश्यक छ। अहिलेका हाम्रा बालबालिकाहरू दुध कहाँबाट उत्पादन हुन्छ भन्दा डेरीबाट भन्ने अवस्था आइसकेको छ। आलु कहाँबाट आउँछ भन्दा पसलबाट, तरकारी पसलबाट भन्ने स्थिति आइसकेको छ। रीति संस्कृति सबै भुल्ने स्थिति भइसकेको छ। त्यसकारण व्यावहारिक शिक्षालाई जोड दिन म अनुरोध गर्छु घोकन्ते शिक्षालाई भन्दा। तपाईँले घोकन्ते शिक्षा घोक्नुभयो भने तपाईँले भोलिपल्टै बिर्सनुहुनेछ। व्यावहारिक शिक्षामा तपाईँले प्र्याक्टिकल गर्नुभयो भने तपाईँको दिमागमा सधैँ रहिरहनेछ, तपाईँले कहिले पनि बिर्सिनुहुनेछ। त्यसकारण विद्यार्थीहरूको भविष्यको हात भनेको शिक्षकको हातमा छ, अभिभावकको हातमा छ। त्यसैले पनि त्रिमूर्ति भनेको विद्यार्थी, शिक्षक र अभिभावकलाई राखेर गर्ने कार्यक्रमको थिम यही नै हो। विद्यार्थीलाई अगाडि बढाउने नै हो, विद्यार्थीलाई सहयोग गर्ने नै हो, त्यसको लागि योग्य नागरिक बनाउने नै हो, कुलत दुर्व्यसनीमा नलाग्नको लागि प्रोत्साहन गर्ने नै हो। त्यसकारण तपाईँ हामी सबैको भूमिका भयो भने विद्यार्थी भाइ बहिनीहरूले चाहेर पनि उनीहरू बिग्रन सक्ने छैन, चाहेर पनि कुलतमा लाग्ने छैन, चाहेर पनि गलत बाटोमा जान पाउने छैन।